हुन त म लुकी लुकी तिमीलाई हेर्छु, तर पनि चाहन्छु तिमीलाई थाहा होस्। के गर्ने? तपाईँले कहिले कसैलाई यस्तो भन्नुभएको छ? म चाहिँ भन्न चाहन्छु, यस्ता 9वटा कुरा आफ्नो पार्टनरसँग तपाईँले गर्न सक्नुहुन्न भने सायद तपाईँ आफूलाई बनेको व्यक्तिसँग हुनुहुन्न। संसारभरि बिलियन मान्छे छन्, तपाईँको लागि कोही न कोही त बनेको होला नि त, होइन? हुन त कुनै पनि वैज्ञानिक पुष्टि गर्ने खालको आधार त नहोला उनै तपाईँको लागि बनेको व्यक्ति हो वा होइन भनेर। तैपनि विशेष गरेर मनोवैज्ञानिकहरू, त्यो विषयमा एक्सपर्टहरू भन्छन्, यदि यस्ता 9वटा कुरा तपाईँले त्यो व्यक्तिसँग गर्न सक्नुहुन्न भने सायद तपाईँहरू दुईजना ग्रेट म्याच अथवा एकअर्काको लागि नै हामी बनेका हौँ भनेर तपाईँले भन्नुभएको छ भने यो दिगो नहुन सक्छ। सम्बन्ध टिक्ने नटिक्ने भन्ने कुरा हुन्छ, त्यो लामो समयसम्म नजान पनि सक्छ। सो सुन्नुहोस् है त, यी 9वटा कुराहरू के के हुन्। नम्बर 1, तपाईँहरू एक अर्काको साथमा असाध्यै सुरक्षित महसुस गर्न सक्नुहुन्छ वा हुन्न। सम्बन्धमा फिलिङ सेफ, सुरक्षित महसुस गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। शारीरिक रूपमा मात्रै सेफ होइन, emotionally, mentally and sexually safe too. तपाईँ र तपाईँको पार्टनर जस्तो लाग्नुपर्छ भने जस्तो सुकै अवस्था आए तापनि I have a backup, मेरो पछाडि कोही न कोही त छ, मेरो पार्टनर छ भन्ने खालको आत्मविश्वास अवश्य पनि आउनुपर्छ। यदि ऊ छेउमा हुँदाखेरि अथवा उसको उपस्थितिले तपाईँलाई त्यो ढुक्क महसुस हुने खालको भाव दिँदैन भनेदेखि सायद तपाईँ सही व्यक्तिको साथमा हुनुहुन्न। नम्बर 2, दुईजना सँगै सपिङ जान सक्नुहुन्छ वा हुँदैन। यदि सक्नुहुन्न भनेदेखि सायद त्यो व्यक्ति तपाईँको लागि राइट छैन। त्यो भनेको लुगा किन्न जाने अथवा अन्य सरसामान किन्न जाने त्यो सपिङ भन्नु खोजे होइन। सपिङमा तिनवटा कुरा आउँछ, सपोर्ट, पेसेन्स एन्ड रेस्पेक्ट। साथसाथ सपिङ जानुको अर्थ कति समय लाग्ला एकजनालाई, अर्कोलाई कुरिरहन पर्ला, च्याउ लाग्ला, अल्छी लाग्ला। तर सँगै सपिङ जान सक्नु भनेको म तिमीलाई साथ दिइरहेको छु, म धैर्य छु तिम्रो लागि, म तिमीलाई सम्मान गर्छु। यी तीन भाव सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण छ। यसको अर्थ सँगै सपिङ जानुको अर्थ एकअर्कालाई साथ दिनु हो। मैले अघि पनि भने, आफ्नो पार्टनरसँग धैर्य हुनु हो र पार्टनर खुसी भएको देख्दा आफू पनि खुसी हुनु हो। नम्बर 3, दुईजना सँगसँगै एकदम रमाइलो गर्न सक्नुहुन्छ कि हुन्न। कहिलेकाहीँ मैले कस्तो पनि देखेको छु भने उनीहरूलाई लाग्छ उनीहरू एकअर्काको लागि बनेका हुन् भनेर, तर सँगै हुँदाखेरि सँगसँगै रमाइलो गर्न नसक्ने कि एउटा आफ्नै बाटो लागेको छ, अर्को आफ्नै बाटो लागेको छ। यो लङ टर्ममा हेर्ने हो भने यस्तो कुराले सम्बन्धलाई हानि नै गर्छ। तपाईँ आफ्नो पार्टनरसँग हुँदाखेरि कतिको मुस्कुराउनुहुन्छ, कतिको हाँस्नुहुन्छ, सम्झिनुहोस् त। सो सँगै सँगै साथ भएर रमाइलो गर्नु भनेको एकअर्कालाई निकट ल्याउन पनि निकै नै महत्त्वपूर्ण कुरा हो। सो यदि तपाईँको लागि त्यो व्यक्ति बनेको हो भने त दुईजना साथ हुँदाखेरि जस्तो अवस्थामा पनि एकदम रमाइलो गर्नुपर्ने हो। नम्बर 4, एकअर्कासँग इमान्दार बन्न सक्नुहुन्छ वा हुन्न। अनेस्टी भन्ने कुरा स्वस्थ सम्बन्धको लागि अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि सम्बन्ध त्यति बेला दिगो हुन सक्दैन जब त्यसको आधारै कमजोर हुन्छ। मतलब झुट बोलेको छ, धोका दिएको छ, एकअर्कालाई जे बताउनु पर्ने हो त्यो बताएको छैन। मतलब तपाईँ आफ्नो पार्टनरलाई जति पनि तपाईँले गोप्य कुराहरू भन्नुभएको छ, गोप्यहरू भन्न सक्नुहुन्छ अथवा मैले भनेको गोप्य कुरा उसँग सुरक्षित छ भनेर तपाईँ ढुक्क हुन सक्नुहुन्छ। यदि इमान्दारिता सम्बन्धमा छैन भने त्यो पनि सोचनीय विषय हो है। नम्बर 5, के तपाईँहरू सँगसँगै मुभी हेर्न सक्नुहुन्छ, फिल्म हेर्ने कि? भले तपाईँको पार्टनरको स्वाद अर्कै होला सङ्गीतमा, चलचित्रमा, तपाईँको अर्कै होला, तैपनि दुईजना एकअर्काको चोइसलाई सम्मान गर्नुहुन्छ र कहिलेकाहीँ उसले खोजेको जस्तो सङ्गीत सुन्न अथवा उसले रोजेको जस्तो चलचित्र हेर्न, त्यो चाहिँ दुईजना सँगसँगै समय बिताउनको लागि त्यो सम्झौता गर्न पनि तयार हुनुहुन्छ।
यो आवश्यक छ। यदि चलचित्रमा सँगै जान सक्नुहुन्न, कुनै पनि कन्सर्टमा सँगै जान सक्नुहुन्न भने माथि मैले सपिङको कुरा गरेको थिएँ नि, लगभग त्यस्तै नै हो यहाँ पनि कुरा। एक अर्कामा भएका फरकपनलाई सँगालेर अघि बढ्नु नै त दिगो सम्बन्धको आधार हो। यसले के अर्थ दिन्छ? म तिमीसँग जुन समय बिताउँछु त्यसलाई सम्मान गर्छु र एकअर्का मिलेर त्यो विषयमा अनुभव लिनको लागि तयार छु भन्ने कुरा हो। नम्बर 6, एकअर्कासँग पारदर्शी हुन सक्नुहुन्छ कि हुन्न? ट्रान्सपेरेन्सी भन्ने कुरा निकै नै महत्त्वपूर्ण छ। मतलब आफू जस्तो हुनुहुन्छ, जस्तो महसुस गरिरहनु भएको छ, मन खोलेर त्यो कुरा भन्न सक्नुहुन्छ कि हुन्न? मलाई हेर न, यो कुरा चित्त बुझेन, मलाई यो कुरामा हाँस उठ्यो, मलाई यो कुरामा रिस उठ्यो, मेरो मनमा यस्तो भाव चल्दैछ, यो यस्तो उस्तो फिल्टर एडिट नगरिकन उसलाई आफ्ना मनका भाव निश्चल मनले राख्न सक्नुहुन्छ कि हुन्न? सम्बन्धमा साथ हुनलाई यो कुरा पनि महत्त्वपूर्ण छ। नम्बर 7, एकअर्कालाई स्पेस दिन कतिको सक्नुहुन्छ? आजकल सामाजिक प्राणी त हौँ हामीहरू, जति सामाजिक प्राणी भए तापनि हरेकलाई आफ्नो परिचय, आफ्नो समय, आफ्नो स्पेस भन्ने कुरा महत्त्वपूर्ण लाग्छ नि त। मतलब तपाईँलाई पनि पार्टनरभन्दा टाढा गएर कुनै कुरा अघि बढाउन मन लागेको होला भन्नाले देशै छोडेर कुनै कुरा अघि बढाउनुहोस् भन्न खोजेको होइन। दिनमा 24 घन्टा हुन्छ, केही समय आफ्नो लागि हुन्छ, आफूलाई रुचि लागेको कुराहरू हुन सक्छ होइन। सो त्यो गर्न पाउनुहुन्छ कि हुन्न त? किनभने सम्बन्ध बाहिर पनि तपाईँको व्यक्ति त हो नि त। त्यो व्यक्तिको रूपमा जे कुरा इन्जोय गर्नुहुन्छ त्यो गर्न पाउनुहुन्छ कि हुन्न? त्यो पनि महत्त्वपूर्ण कुरा छ। उसले शङ्का मात्रै गर्ने, प्रश्न मात्रै गर्ने, एकदमै कराएको कराई मात्रै गर्ने हो भने पनि राम्रो भएन। नम्बर 8, एक अर्कामा भएका फरकपनलाई तपाईँहरूले अँगाल्न सक्नुहुन्छ कि हुन्न? यदि होइन, अँगाल्न सक्नुहुन्न, सँगाल्न सक्नुहुन्न भने सायद एकअर्काको लागि बनेको होइन है। किनभने तपाईँ उसलाई परिवर्तन मात्रै भइरहोस् भनेर चाहनुहुन्छ, त्यसरी मात्रै पुस गर्नुहुन्छ भने उसलाई पनि त त्यो मन पर्दैन। किनकि तपाईँ आफूलाई कल्पना गर्नुहोस् त, कोही पार्टनर छ, तिम्रो यो भएन ऊ भएन भनेर कचकच मात्रै गरेको छ, तिमी परिवर्तन हुनुपर्छ भनेर प्रेसर मात्रै दिएछ भने त कस्तो अल्छी लाग्छ नि त। फेरि त्यहाँ पनि अर्को पाटो आउँछ, यदि कुनै राम्रो कुराको लागि तपाईँको नकारात्मक बानी छ, नकारात्मक केही कुरामा तपाईँ लाग्नुभएको छ, उसले तपाईँलाई सुधार्नको लागि त्यस्तो गरेछ भने it's fine, तर बाँकी कुरामा चाहिँ जतिखेर पनि कपाल काट्दादेखि लिएर तिम्रो लुगा लगाइ भएनदेखि लिएर खाएको भएनदेखि लिएर कच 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 गरेछ भने त कस्तो अल्छी लाग्छ नि त होइन। त्यसैले अथवा सोचाइमा पनि हुनसक्छ, तपाईँ अर्कै कुरा सोच्नुहुन्छ होला कुनै पनि विषयमा, त्यो सोचाइको भिन्नता पनि हुनसक्छ। सो त्यो सोचाइलाई पनि ठिक छ, तिमी यो सोच्छौ म त्यो सोच्छु भनेर त्यो विषयमा पनि एकअर्कालाई सम्मान गरेर अघि बढ्न सक्नुपर्छ। त्यो भनेको समय र अनुभव एक अर्काको, त्यसलाई सम्मान दिएको हो। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो कम्युनिकेसन। एक अर्कासँगको कुराकानी राम्रोसँग गर्न सक्नुहुन्छ वा हुन्न। सम्बन्धको आधार गुड कम्युनिकेसन, एक अर्कासँगको कुराकानी राम्रोसँग बताउन सक्नु हो। तपाईँ दुईजना पार्टनर भएपछि त आफ्नो मनको कुरा त उसलाई राख्न सक्नु पर्यो नि त। एक्लै मात्रै मनभित्र गुनगुनाएर गुम्साएर मात्रै त कसरी हुन्छ होइन र? जब भोलि पर्सि सम्झिनुहोस् त, रूप अनि धन, बुद्धि अथवा ज्ञान भन्ने कुरा छेउ लागेको हुन्छ। एकअर्कासँग समय बिताउँदा कन्भर्सेसनै गर्ने हो। कन्भर्सेसन गर्न सक्नु भएन, बोल्नै सक्नुहुन्न, केही गफै मिल्दै मिल्दैन, चुप्प लागेको छ, बोली नै फुट्दैन भने त कसरी सम्बन्ध अघि बढ्छ र होइन? त्यसैले तपाईँ राम्रोसँग सोच्नुहोस्, यो 9वटा कुराहरू तपाईँ आफ्नो पार्टनरसँग कतिको गर्न सक्नुहुन्छ वा हुन्न। यो मैले भनेको कुरा होइन, यो सम्बन्धका एक्सपर्टहरूले, मनोवैज्ञानिकहरूले यस्ता 9वटा कुरा भनेका हुन्। तपाईँले आफ्नो लागि बनेको व्यक्ति भेट्नुभयो कि भएन भनेर। सो होइन, केही कुराहरू मिसिङ छ भनेदेखि त्यसको लागि काम गर्नु पर्यो, सुधार्न के गर्न सकिन्छ त्योतर्फ पहल गर्नु पर्यो होइन? तपाईँलाई शुभकामना छ। र 9वटा मध्ये कति कुरा मिल्यो कति कुरा मिलेन तल कमेन्टमा लेख्नुहोला। तपाईँको कमेन्ट पढ्न म निकै नै आतुर छु र आगामी दिनमा के सुन्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला है त। Thank you so much for listening to me.